हाम्रा यो हेर्नुहोस्, यो वरिपरि हेर्दा तपाईँहरूलाई थाहा हुन्छ, एकदमै यो जैविक जङ्गलमा हामी छौँ। यो भनेको जडिबुटीको राजधानी भन्दा पनि हुन्छ होइन सर? हजुर, एकदमै। त्यति बिघ्न जडिबुटी छ। त्यो जडिबुटी खेलाएर उहाँले अनेकौँ रोगहरू निको पार्नु छ। नेपाल, सिक्किम, दार्जिलिङ कहाँ कहाँको मानिसहरूले चाहिँ तपाईँले जाति पार्नुभयो, सबैले पार्नुभएको छ नि है। र हुनुहुन्छ हरि लिम्बूजी, र उहाँसँग बात गर्नु।
हजुर, अझ हामी समक्ष हरि लिम्बूजी हुनुहुन्छ, धेरै जडिबुटीको ज्ञान भएको, साथसाथै उहाँ चाहिँ एउटा पर्यावरणविद भनौँ, उहाँले संरक्षण गर्नुभएको रुखपातदेखि लिएर होइन वन बिरुवाहरूलाई जडिबुटीहरूलाई पनि गर्नुभएको छ। उहाँको निवास भन्नु उहाँको बारीमा हामी जानेछौँ र विशेष औषधिहरू के के संरक्षण गर्नुभएको छ त्यो कुरो पनि जान्नेछौँ। हामी उहाँसँग अब फेरि केही माथि उहाँको बारीमा गइरहेको छौँ, माथि गएर नै बुझौँ हामी होइन के कसो।
हजुर, के कसो छ माथि गएर बुझ्नु।
हजुर हुन्छ।
ल।
हाम्रो नेपाली समाजमा एउटा लुप्त हुँदै गइरहेको जो दबाईहरू छ, यो दबाईहरू यही झारपातहरू नै हुन्।
अच्छा, यो केमा युज गर्नुहुन्छ वैद्यजी?
यो चाहिँ तपाईँको जसको पिसाबबाट रगत जाँदैछ भनेदेखि उहाँहरूले यसको दाना चाहिँ कुटेर 3टा 4टा दाना चाहिँ कुटेर चाहिँ खाने गर्नु पर्यो प्रत्येक दिनै, जबसम्म जाति हुँदैन।
ज्यू। अच्छा, त्यो रगत आउनु बन्द हुन्छ, पिसाब पनि राम्रो हुन्छ।
हजुर हजुर तबदेखि।
ल, धेरैको निको गर्नुभयो हजुरले।
हजुर, मैले अरूको त निको गरेको छुइनँ, तर मेरै पनि त्यो बिमार भएकोले गर्दा मैले आफैले चाहिँ के चाहिँ खाँदा जाति हुन्छु होला भन्ने मेरो खोज आन्तरिक मनबाटै थियो।
प्रयोग गर्दा थियो।
त्यसले गर्दा चाहिँ मैले यिनीहरू पो हो कि, किनभने अर्को एउटा झार छ यस्तै, तर त्यो चाहिँ ठाडो जाँदैन, च्याप्टो कोदो जस्तो च्याप्टो भएर जान्छ।
ए धन्यवाद, धन्यवाद। त्यसले हुन्छ है सर, बहुत बहुत धन्यवाद।
हजुर।